परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा यहाँहरूलाई जय मसीह अनि म स्वागत गर्दछु परमेश्वरको पवित्र वचनमा। अनि तपाईहरुको समक्षमा केही परमेश्वरको दिव्य वचनलाई म लिएर आउँदैछु र यो दिव्य वचनको माध्यमद्वारा तपाईँ र हामी बदलिन सक्नेछौँ, किनकि परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई बदल्न चाहनुभएको छ र तपाईँलाई हामीलाई शक्तिशाली बनाएर राख्न चाहनुभएको छ, चलाउन चाहनुभएको छ। त्यही भएर तपाईँहरूको समक्षमा दिव्य परमेश्वरको वचनलाई लिएर आइराखेको छु। सुनिदिनुहोस् अनि तपाईँ आत्मिकी भएर बदलिनुहोस्, शक्तिशाली हुनुहोस् र तपाईँको सेवकाई बदल्नुहोस् र तपाईँको सोच र विचारहरू बदल्नुहोस् र सेवकाईमा सफल भएर जानुहोस्। हालेलुया। किनकि परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई असाधारण तरिकाले चलाउन चाहनुभएको छ, तर तपाईँ र हामीले नै साधारण तरिकाले चलिएको कारणले गर्दा तपाईँ र हाम्रो बाटोको सेवकाईमा प्रभावकारी सेवकाईहरू हुन नसकेको हुनसक्छ। तर हाम्रो परमेश्वरले तपाईँ र हाम्रो माध्यमद्वारा मिरेकल गर्न चाहनुहुन्छ र तपाईँहरूको माझमा मिरेकलको टपिक लिएर आएको छु र विशेष गरेर what is the miracle, miracle आश्चर्य चमत्कारी भनेको चाहिँ के हो, चमत्कार के चिज हो भन्ने कुरोको बारेमा तपाईँहरूलाई म केही कुरो भन्न लागेको छु। हालेलुया। धेरै विश्वासीहरूले चमत्कारको लागि कामहरू गर्ने कोसिसहरू गरिराखेको हुन्छन्, धेरै प्रार्थनाहरू गरिराखेको हुन्छन्, तर चमत्कारको सेवकाईको लागि तपाईँ र हामीले पवित्र आत्मामा नजिकै हुनुपर्ने हुन्छ। परमेश्वरमा हामी एकदमै इमान्दार र एकदमै वफादार हुनुपर्ने हुन्छ र हाम्रो बोली वचनलाई सुधार्नु पर्ने हुन्छ। धेरै कुरोहरूलाई हामीले सुधार्नु पर्ने हुन्छ। खाने पिउने कुराहरूलाई हामीले बदल्नु पर्ने कुराहरू हुन्छ। त्यस्तै प्रकारले हाम्रो एक्टिभिटिजहरूलाई बदल्ने कुरा, हाम्रो हेबिटहरूलाई बदल्ने कुराहरू हुन्छ। यस्तै धेरै कुराहरूबाट हामी बदलिएर चाहिँ हामी सुध्रिन्छौँ भने मिरेकल तपाईँ र हाम्रो आवाजद्वारा हुनेछ। अनि तपाईँ र हाम्रो सेवकाईमा मिरेकलको कामहरू हुनेछ। अनि त्यो समयमा तपाईँ आफै नै खुसी हुनुहुनेछ अनि तपाईँले अरूलाई पनि एट्र्याक्सन गर्न सक्नुहुनेछ र अरूलाई पनि तपाईँले मिरेकल एनोइन्टिङ रिलिज गर्न सक्नुहुनेछ। अनि मिरेकल एनोइन्टिङको लागि चाहिँ तपाईँ र हामीले योग्य बन्नुपर्ने हुन्छ। तर हामी धेरै विश्वासीहरू आज हामी मिरेकल एनोइन्टिङको लागि तयार भएका छैनौँ, वाद विवादहरूमा परिराखेका हुन्छौँ र विभिन्न प्रकारका वाद विवादहरूमा मात्र नभएर परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन गरिराखेका हुन्छौँ र परमेश्वरको आज्ञालाई जब जब हामी उल्लङ्घन गरिराखेका हुन्छौँ भने तपाईँ र हाम्रो भित्री पवित्र आत्माको वासस्थान तपाईँ हामी हुन सक्दैनौँ। अनि जब पवित्र आत्मा परमेश्वरको वासस्थान तपाईँ र हामी हुन नसकेको कारणले गर्दा हाम्रोबाट मिरेकल हुन नसकेको हो। किनभने मिरेकल हुनको लागि तपाईँ र हामीले हाम्रो बलबुत्ता, हाम्रो ताकतले हामी गर्न सक्दैनौँ, हाम्रो टेक्निक ट्यालेन्टले पनि हामी गर्न सक्दैनौँ, तर हामी भित्र हुनुभएको परमेश्वरको शक्तिशाली आत्माद्वारा चाहिँ मिरेकल हुन्छ। हालेलुया। अब मिरेकल गर्ने आत्मालाई तपाईँ र हामीले निमन्त्रणा दिएका छैनौँ र उहाँ रहने योग्यको तपाईँ र हामी भएका छैनौँ भने तपाईँ र हाम्रो मार्फतद्वारा मिरेकल हुँदैन। त्यही भएर आज तपाईँ र हामीले मिरेकल हुनको लागि धेरै कुरोहरू चाहिँ हामीले के भन्छ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। संसारका कुराहरूप्रति, संसारका कुराप्रति हामी लालच गर्नु हुँदैन, संसारका कुराप्रति हामी भरोसा गर्नु हुन्न। संसारमा तपाईँले जति कमाएर राख्नुभएको भए तापनि तपाईँ जब यो शरीरलाई जुन दिन तपाईँले छोड्नुहुन्छ त्यो समयमा तपाईँले संसारको चिज उठाइ लान सक्नुहुन्न। तर तपाईँ र हामीले लाने भनेको चाहिँ पवित्र आत्माको माध्यमद्वारा, परमेश्वरको माध्यमद्वारा मिरेकल वर्कर बनेर हामी शक्तिशाली काम बन्ने कामदार बनेर तपाईँ र हामीले यस ठाउँमा हामीले धेरै मानिस जातिहरूलाई येशूको नाउँमा छुटकाराको हामीले घोषणा गर्न पाएका छौँ, छुटकारा भएका छौँ र हरेक व्यक्तिहरू पवित्र आत्मा परमेश्वरमा आएका छन् भने त्यो चाहिँ हाम्रो गन्तव्यको प्राप्ति हो। र त्यो प्राप्तिको लागि नै हाम्रो परमेश्वरले तपाईँ र हामीलाई मिरेकल वर्कर बनाउनु भएको छ। र मिरेकल वर्कर हुनको लागि what is the miracle, हामीले मिरेकल चाहिँ के हो त्यो कुरोहरू हामीले बुझ्न सक्नुपर्ने हुन्छ। हालेलुया। र विशेष गरेर अब मिरेकलको बारेमा हाम्रो पावल प्रेरितहरूको माध्यमद्वारा अनि शद्रक मेशकहरूको माध्यमद्वारा दानियलहरूद्वारा पनि मिरेकल भएको छ। ती कुराहरू अब हामी हेर्नेछौँ। र विशेष गरेर हामी के हेर्छौँ भने प्रेरित 3 को 1 टु 8 पदलाई हामी हेर्दछौँ। यहाँ मिरेकलको कुरो छ। हालेलुया। किनभने पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। हालेलुया, हालेलुया। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो, भिख माग्यो। यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। हालेलुया, हालेलुया। 7मा भनेको छ, तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्त त्यसका खुट्टाहरू र गोलीगाँठोमा ताकत आयो अनि जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। अनि अर्को कुरो के छ भने, तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे र तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहेको यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने। हालेलुया। अचम्म भएको छ। हालेलुया। यो चाहिँ मिरेकल हो। जब पत्रुस र यूहन्ना प्रार्थना गर्नको लागि मन्दिरमा पस्दै थिए, त्यो समयमा भिख माग्ने एउटा लङ्गडा जन्मैदेखिको, ताकि त्यो घस्रन पनि सक्दैन, चलमल पनि गर्न सक्दैन थियो, त्यति साह्रो लङ्गडा भएको व्यक्ति जहाँ राख्यो त्यो ठाउँबाट उसले कुनै पनि एक इन्च पनि वरपर हुन नसक्ने लङ्गडा, त्यस्तो व्यक्तिले चाहिँ पत्रुस र यूहन्नालाई चाहिँ भिख मागेको छ। तर त्यो व्यक्ति अति नै लक्की भएको छ, किनभने उसको अपेक्षा चाहिँ के थियो भन्दा, मैले भिख मागेर केवल मेरो प्राण म बचाउन सक्छु। अनि अन्य उसका आफन्त व्यक्तिहरूले पनि यही सोचेका थिए कि यसले त्यो मन्दिरमा भिख माग्दा कसैले दियो भने यसको प्राण यसले बचाउन सक्छ भनेर चाहिँ उनीहरूले बोकेर त्यो ठाउँमा राखिदिएका थिए, बोकेर ल्याएर त्यो ठाउँमा राखिदिएका थिए। तर त्यो व्यक्ति अत्यन्तै भाग्यशाली व्यक्ति हुनुको मुख्य कारण चाहिँ के भन्दा, पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्नको लागि प्रवेश हुँदा हुँदै, हालेलुया, त्यसले भिख मागिदिएको छ। हालेलुया। र पत्रुस र यूहन्नाले एक टक लगाएर उसमाथि दयाको भावनामा चाहिँ के भनेको छन् भन्दाखेरि, भाइ मतिर हेर भनेर भन्दाखेरि अझै उसले अपेक्षा गरेको छ, अझै म अझै धेरै कुरोहरू चाहिँ म पाउन सक्छु होला, कसैले 10 रुपियाँ दिन्थ्यो भनेदेखि मैले यो यिनीहरूसँग चाहिँ 20 रुपियाँ पाउन सक्छु होला भन्ने अपेक्षा चाहिँ त्यो लङ्गडाले चाहिँ पत्रुस र यूहन्नामा राखेको थियो, गरेको थियो। तर वास्तवमा त्यो हुन पुगेन। र पत्रुस र यूहन्नाले भन्यो, किनभने तिमीलाई म रुपियाँ पैसा सुना चाँदी होइन र कुनै प्रकारको खानेकुरो होइन, म त्योसँग त्यस्ता कुराहरू मसँग छैन, तर जो मसँग छ त्यो कुरो तिमीलाई म दिन्छु भनेर चाहिँ पत्रुस र यूहन्नाले चाहिँ त्यो लङ्गडालाई भनेको छ। त्यो समयमा अझै उसले अपेक्षा गरेको छ, अब अझै मूल्यवान कुरो चाहिँ के चाहिँ दिनु आँट्यो त? हालेलुया। त्यो कुरोमा एटेन्सन भएको कारणले गर्दा, हालेलुया, अनि त्यतिखेर नै पत्रुस र यूहन्नाले भनेको छ, नासरतको राजा येशू ख्रीष्टको नाउँमा तिमी हिँड। अनि सँगसँगै पत्रुस र यूहन्नाले त्यो लङ्गडाको हातलाई समातेर जुरुक्कै उठाएको छ। जब त्यो समयमा लङ्गडाको घुँडामा र एडीहरूमा, खुट्टामा ताकत आएको छ। जब ताकत आउँदाखेरि ऊ बिस्तारै उठेको छैन, ऊ चाहिँ जुरुक्क उठेको छ। अनि उठेर चाहिँ ऊ यति रमाएर चाहिँ परमेश्वरको महिमा गर्दै ऊ उफ्रिएको छ। उफ्रिँदै ऊ नाच्दै प्रभुको महिमा आराधना गर्दै पत्रुस र यूहन्नासँग मन्दिरभित्रै प्रवेश गरेको छ। हालेलुया, हालेलुया। मन्दिरभित्रै प्रवेश गरेको छ ताकि त्यसलाई यो थाहा भयो कि म चाहिँ किनकि आज अमूल्य चिज मैले पाएको छु। सारा पृथ्वीमा भएको डाक्टरदेखि लिएर सारा पृथ्वीमा भएको धन सम्पत्तिले पनि मलाई लङ्गडाबाट हिँड्ने बनाउन सकेन भने र पत्रुस र यूहन्नाको परमप्रभु परमेश्वर चाहिँ अद्भुत शक्तिशाली परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ। उहाँको अनुग्रहद्वारा चाहिँ म लङ्गडाबाट छुटकारा भइकन म उफ्रिन सक्ने, म गाउन सक्ने भएको कारणले गर्दा पत्रुस र यूहन्नाको साथमा परमेश्वरको महिमा गर्नको निम्ति म पनि प्रवेश हुन्छु भनिकन अन्य बाटोमा नलागिकन उसले पत्रुस र यूहन्ना जुन बाटोमा हिँडेको छ त्यही बाटोमा प्रवेश गर्दा पवित्र परमप्रभु परमेश्वरको उपस्थितिको मन्दिरमा प्रवेश भएको छ। हालेलुया। यो चाहिँ महा मिरेकल हो प्रिय। मिरेकल भनेको यो तरिकाले हुन्छ। पत्रुस र यूहन्ना तपाईँ र म जस्तै व्यक्ति हो विश्वास गर्ने, तर पवित्र परमप्रभु परमेश्वरको आत्माले त्यो पत्रुस र यूहन्नालाई चाहिँ अभिषेक गरिएको कारण पत्रुस र यूहन्नाबाट चाहिँ लङ्गडा पनि ठिक हुने अभिषेक बगेको कारणले लङ्गडा ठिक भएको छ। हालेलुया। तपाईँ र हाम्रो जीवनबाट पनि, तपाईँ र हाम्रो सेवकाईबाट पनि पत्रुस र यूहन्नाको जीवनबाट बगेको शक्तिशाली परमेश्वरको दिव्य शक्तिशाली अभिषेक जसरी बगेको छ तपाईँ र हाम्रो जीवनबाट पनि बग्न सक्छ। तर तपाईँ र हामी धेरै सचेत हुनुपर्ने कुराहरू छ, सावधान हुनुपर्ने कुरो, बिवेयर हुनुपर्ने कुरो, अवेर हुनुपर्ने कुराहरू छ। हामी विश्वासी, हामी क्रिस्चियन उच्च पोस्ट पाएपछि हामी धेरै उच्च भइहाल्छौँ, धेरै उच्च भइहाल्छौँ, ताकि सर्वे सर्वा भइहाल्छौँ। त्यही भएको कारणले गर्दा तपाईँ र हामीले परमेश्वरद्वारा पाउनुपर्ने शक्तिशाली दिव्य ऊर्जाहरू प्राप्त गर्न सकेका छैनौँ। जसरी जीवनबाट बिजुलीको चमकमा निस्किनेवाला दिव्य ऊर्जा र शक्ति, प्रताप र प्रकाश, हालेलुया, त्यो कुरोलाई तपाईँ र हामीले चिनेको छैनौँ। हामी पोस्ट पाएपछि हामी सर्वे सर्वा हुन खोज्छौँ। त्यही कारणले प्रिय हामी तल झरेका छौँ। तपाईँ र हामीले अगमबानीको वचन बोल्दाखेरि पनि कहिले पुरा हुँदैन। तर तपाईँ र हामी परमप्रभु परमेश्वरमा यदि अडिग भएर आत्मिक अन्तस्करणबाट हामी उहाँमा डिपेन्ड परेका छौँ भने तपाईँ र हाम्रो लागि परमप्रभु परमेश्वरले यर्मिया 1:9 पद अनुसार 10 पद अनुसार हाम्रो मुख जिब्रो ओठमा उहाँको वचन र आत्मा हालिदिनु भएको छ परमप्रभु परमेश्वरले। हालेलुया। तर तपाईँ र हामीले पाएको त्यो अमूल्य चिज तपाईँ र हामीले चिन्न सकेका छैनौँ। ती अमूल्य चिजलाई चिन्न नसकेको कारणले गर्दा आज तपाईँ र हामी धेरै पछाडि भएका छौँ। जुन व्यक्तिहरूले चुन्नु भएको छ उहाँहरूको जीवनबाट चिन्ह र चमत्कारको कामहरू भइराखेको छ, आश्चर्य कर्महरू भइराखेको छ, मिरेकल भइराखेको छ, हिलिङ भइराखेको छ, डेलिभरिङ भइराखेको छ। यो परमप्रभु परमेश्वरको then हो। उहाँले दिनुभएको अमूल्य चिजलाई चाहिँ उहाँहरूले चुन्नु भएको छ, चिन्नु भएको छ, उहाँले सम्हालेर राख्नु भएको छ, नम्रतामा सहनशीलतामा पक्रिएर राख्नु भएको छ। हालेलुया। त्यही भएर उहाँहरू सामर्थ्य भइकन परमप्रभु परमेश्वरको महिमा आराधना गरिराख्नु भएको छ। आजको मिरेकलको सब्जेक्ट हजुरहरू मार्फत मैले यति छोटो वचन दिन पाउँदा म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यो वचन जब तपाईँले सुन्नुहुन्छ तपाईँ बदलिनुहुनेछ। धन्यवाद छ। आजको वचन यतिमै राख्दै यहाँहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। आमेन।